The next day.
Welcome back guys, के छ हजुरहरूको हालखबर होइन? सबैजना सन्चै राम्रै हुन्छ होला भन्ने आशा छ। म चाहिँ यहाँ गाडी सिक्न भनेर आएको। के छ त हजुरहरूको हालखबर? अनि यो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ होइन? सकेसम्म म राम्रै बनाउन खोजिरहेको छु। यहाँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ म यहाँ एट घुमाउन भनेर आएको चार गएर है। यहाँ चाहिँ अब म मेरो हाइवे पनि सकियो, अनि फेरि भित्ती बाटो पनि सकियो। अहिले चाहिँ मेरो पालि चाहिँ त्यो अन्त लड्यो। मेरो पालि चाहिँ अब एट घुमाउने, अनि फेरि ट्रायल कहिले पर्छ सिधै ट्रायलमा जाने। यहाँ चाहिँ अर्को खै कसले चलाउँदैछ, त्यसपछि मैले चलाउनु पर्छ। अनि के छ त हजुरहरूको हालखबर भन्नुहोस् है। अब त्यही अब कस्तो खालको भिडियो ल्याउने भनेर होइन, अब कस्तो खालको होला भनेर हजुरहरू सोचिराख्नु होला। सकेसम्म राम्रै गराउन खोज्छु के अरे, अब कस्तो हुन्छ हेर्दै जानुहोस्, हजुरहरूलाई मन पर्ला भन्ने आशा छ होइन। त्यही हो। एड चाहिँ कट्यो है मजाले, तर एड चाहिँ मैले बल्ल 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 कटाएँ। यो चाहिँ मेरो फर्स्ट चोटिमै होइन, एड चाहिँ कट्यो मेरो फर्स्ट चोटिमै, तर सकेँ मैले होइन। अनि यो उकालोमा म चाहिँ यति बेला उकालोमा, तर ट्याक्क त्यहाँ एक ठाउँमा रिक्स हुने रहेछ। दाइले ट्याक्क सिकाइराख्नु भएको थियो मलाई, ट्याक्क क्लोज थोरै थोरै उठाऊ भनेर। यहाँनिर चाहिँ अरे ब्रेक हान्छु मैले झ्याप्पै।
होइन, यस्तो अहिले म तपाईँको काठमाडौँभित्र कम्प्युटर अपरेटर लयो, त्यस्तो चाहिँ 200 जाने
ठिक छ। दाइ चाहिँ फोनमा बिजी हुनुहुन्थ्यो होइन, तर मैले चाहिँ कटाएँ है।
गाइड बुकै छैन नि। अब त्यही।
तर बहुत गर्मी थियो है, तर यति बेला लास्टै।
त्यो ढिला हुन्छ, त्यो यस्तो हुन्छ क्या। हो, त्यही भएर अहिले चाहिँ मैले एकदम।
सो गाइज, म चाहिँ अन्डा अनि फेरि यो अन्डा, बदाम अनि मुङफली लिएर आएको है। डाइट त पेल्नै पऱ्यो होइन। अब यस्तो छ, दुई क्यारेट अन्डा अनि फेरि यो के खाना चाहिँ आज घर एक्लै छ होइन। अनि ट्याक्क अब खाजा खाने टाइम भएको छ। अब ट्याक्क म अन्डा उसुने हो, यो चाहिँ अन्डा खान पर्ने हुन्छ अहिले। अनि के छ त हजुरहरूको हालखबर? अब मैले चाहिँ दुई तिन दिन भयो थियो भिडियो हाल्न नपाएको। अब चाहिँ भिडियो मैले सकेसम्म होइन राम्रै बनाउन खोज्छु। अब भने जस्तै हुन्न के, तर कस्तो बनाउने कस्तो होइन, अब हजुरहरूलाई चित्त त नबुझ्ला, त्यहाँदेखि मेरो चित्त बुझाइदिनु होला होइन, त्यही हो।
A few moments later.
Peanut butter उता किन्दा महँगो पऱ्यो होइन, त्यही भएर अब चाहिँ म घरै बनाउँछु के। घरै बनाएर मैले घरै आफ्नो लागि कति के गर्न पर्ने हुन्छ, घरै बनाएर घरै उयो गर्छु क्या, अनि खाने घरै। धेरै महँगो पऱ्यो क्या बाहिर किन्दाखेरि, खान त पऱ्यो है, फेरि खाना चाहिँ पऱ्यो। त्यही हो, म चाहिँ आज घर एक्लै छु। अब म साँझ जिम त जानै पऱ्यो रेगुलर हो होइन, तर आज दिनभरि के गर्ने के म, आज म दिनभरि एक्लै हो, के गर्ने म, अब के गर्छु थाहा छैन होइन, हेर्दै जाऊँ। सो गाइज, म चाहिँ खाजा बनाउनु लाग्यो होइन। ट्याक्क यो चाहिँ केरा होइन, यसलाई चाहिँ अब यसरी मिक्सरमा ट्याक्क पिसेर होइन ठ्याक्क यसलाई काट्नुपर्छ। खस हो, वेस्ट चाहिँ गर्न सफा होइन, तर यहाँ केही फोहोर होइन। ट्याक्क दुईवटा केरा काटेँ होइन, अनि यसमा चाहिँ के हाल्नुपर्छ भन्दाखेरि यसमा चाहिँ अब ओट्स हाल्नु पर्ने हुन्छ ट्याक्क लाएर। कस्तो डिस्टर्ब भयो। ट्याक्क ओट्स छ नि ट्याक्क 40 ग्राम खासमा। कति चम्चा हुन्छ अब? चार चम्चामा ट्याक्क 40 ग्राम हुन्छ क्या होइन। 40 ग्राम राखेँ मैले लगभग 40 ग्राम राखेँ। अनि यो चाहिँ के हो भन्थ्यौँ, यो चाहिँ कबलीको बिगा है। यो कबलीको बिगा यो चाहिँ यसको दुई चारवटा दाना ट्याक्क यसमा हालिदिने क्या, ट्याक्क यसरी हालिदिने। हालिदिएँ मैले। यो चाहिँ बदाम है, ट्याक्कै बदाम पनि हाल्नुपर्ने हुन्छ। बदाम चाहिँ यति बदाम हालेँ मिक्सरमा। यहाँ चाहिँ यो चाहिँ यस्तो यस्तो चना, यो भुटेको चना हो, यस्तो भुटेको चना। यसलाई चाहिँ ट्याक्क ट्याक्कै बाहिरको खोक्लाहरू निकालेर यसलाई नि मिक्सरमा पिस्ने अनि ट्याक्क खानुपर्ने हुन्छ। डाइट खानै पर्यो। हाले त हेर्नुहोस् यहाँ मैले के के हालेँ होइन, हेर्नुहोस् बदाम अनि केरा अनि त्यो ओट्स बिगा, यसको बिगा क्या। सो गाइज, मैले अन्डा चाहिँ ट्याक्क चारवटा झिकेको, उसिन्न चाहिँ मैले साँझको लागि नै उसिनेको होइन, सिधै अहिले फेरि झ्याउ हुन्छ भनेर होइन। यो अर्ग्यानिक मह हो, यसलाई चाहिँ म यसरी राख्छु यहाँ। ट्याक्क राख्ने। यो मह चाहिँ मेरो मामाहरूको बुवाले पठाएको है, ट्याक्कै खानुपर्ने हुन्छ। यस्तै हो। अब खानै पऱ्यो होइन, डाइट चाहिँ यस्तै हो। मैले होइन ट्याक्कै सबै भुट्ने हो, अनि यसलाई ट्याक्क पिनट बटर बनाउने हो क्या ट्याक्क, अनि त्यसमा बटर सटर सबै राखेर मैले अलिक बनाउँछु, त्यही हो। अनि फेरि ट्याक्क अहिले मासु पकाउनु पर्छ, मासु नै खाने हो। मासु लिएर आएको कि भर्खरै 200 ग्राम मासु लिएर आएको, चिकन ब्रेस्ट, त्यही हो। अनि अब खाजा खाएपछि भेट्नुपर्छ है त, बाई।
यो चाहिँ मेरो डिनर हो। बिहानको ट्याक्कमा मासु भात सब्जी ट्याक्क खान पर्ने हुन्छ।
3 hours later.
Guys, म चाहिँ जिममा आइसकेँ है, जिममा भर्खर आइसकेँ। अब चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। आज चाहिँ ब्याक र बाइसेप रहेको छ, ट्याक्क एक्सर्साइज गर्ने। अब हेर्दै जाउँ है, अब हेर्नुहोस् के के हाल्छु।
यो चाहिँ ल्याट पुल डाउन हो। यो चाहिँ मैले ट्याक्क 4 सेट हाने होइन, 4 सेट हानिराखु ट्याक्क, ब्याकको ट्याक्क हानिराखु मजाले फर्म मिलाइ मिलाइ होइन, ट्याक्क मजा दिइरह, ट्याक्क फर्म मिलिरह है। तर यस्तै हान्नु पर्छ चोसेर यो नि ब्याकको है। यसको नाममा चाहिँ म कन्फ्युज भएँ होइन, तर यसको नामै बिर्सेँ म, तर त्यही नि मैले हानिरहेको। नाम किन चाहियो एक्सर्साइज गर्नलाई होइन। ट्याक्क हानिरहेको है मैले, मजा आइरह। ट्याक्क ब्याकमा हेर्न कस्तो परिरह मजाले होइन। यस्तै ट्याक्क तान्न पर्छ कि अलि फर्म मिलाएर। यो चाहिँ मेरो बाइसेपको ट्याक्क मैले पछाडि भाइ चाहिँ नाचिरह हेर्नु त, उफ्री उफ्री पुरा नाचिरह ए गर्दै मैले चाहिँ बाइसेप हानिरहेको छु। यो चाहिँ मैले डम्बलमा हान्न नि सक्थेँ, तर मलाई यो केबलमा ट्याक्क सही लाग्छ कि ट्याक्क ट्याक्क तान्दै होइन। को यो हिरो छातीमा हान्यो, सही हो। तर ट्याक्क भाइले भिडियो गरिदिरह ट्याक्क फेरि शरीर ट्याक्क पम्प भएपछि है, शरीर पम्प भएपछि अब म टी सर्ट खोल्छु। ट्याक्क मेरो शरीरमा चाहिँ होइन फ्याट छ 30% जति, ट्याक्कै सब मैले घटाउनु पर्ने हुन्छ। मैले फ्याट घटाउन मात्रै भनेर एक्सर्साइज गर्ने होइन, फेरि ट्याक्क आफै घट्छ कि एक्सर्साइज गर्दै गएपछि। ट्याक्क हेर्न कडा देखिरहने होइन, जे होस्। म त अब नाचिदिन्छु एकछिनमा हेर्ने पोज रे। ट्याक्क घर फर्किँदाखेरि यो चाहिँ कडा देखियो नि होइन, ब्याग चाहिँ ओहो दामी देखिरह। म र मेरो साथी चाहिँ हिँड्यौँ घरतिर। अब बाई गाइज, फेरि अब अर्को भिडियोमा भेट्न पर्छ। See you.